फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु। भारी संख्यामा विज्ञापन खुलाएको छ सरकारी जागिर खाने सुनौली अवसर। भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ लोकसेवा आयोगका सूचनाहरू, केन्द्रीय कार्यालय कमलपोखरी, सूचना तथा प्रकाशन शाखा, राजपत्र अनाङ्कित द्वितीय श्रेणी प्राविधिक पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना। यो बढुवाको सूचना हो। यहाँ तपाईहरु यहाँ पढ्नु, भिडियोलाई पोज गरेर। लोकसेवा आयोग इलाम कार्यालय, खोटाङ कार्यालय, यो बढुवाको सूचना हो। र यहाँ विज्ञापन खुलाएको छ भने कुन कुन पदमा विज्ञापन खुलाएको छ यहाँ तपाईहरु तल हेर्नु, कुन कुन पदमा विज्ञापन खुलाएको छ यहाँ हेर्नु, कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। निजामती सेवाका राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका पदहरूको आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलाएको छ। सूचना नम्बर यहाँ रहेको छ, सूचना नम्बर प्रकाशन मिति 2081 12 महिना 27 गते यो विज्ञापन प्रकाशन भएको छ। निजामती सेवाका निम्न सेवा समूह, उपसमूह तथा द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका पदहरूमा आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब कुन कार्यालयबाट कतिजनाको लागि यो विज्ञापन खुलाएको छ यहाँ हेर्नु तपाईँहरू। क नम्बरमा लोकसेवा आयोग धनकुटा कार्यालय, यहाँ हेर्नु धनकुटा कार्यालयबाट कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। नायब जल यहाँ रहेको छ, नायब जल विज्ञान सहायक सिभिल हाइड्रोलोजी रहेको छ, खुल्लामा एकजनाको लागि विज्ञापन खुलाएको छ। त्यसै गरी मेकानिकलको लागि पनि खुलाएको छ आफ्नोमा एकजनाको लागि। अब यहाँ तपाईँहरू कुन कुन पदमा फर्म भर्न चाहनुहुन्छ भिडियोलाई पज गरेर हेर्नु। कुन कार्यालयबाट फर्म भर्न चाहनुहुन्छ, कुन कार्यालयबाट तपाईँहरूको सजिलो हुन्छ परीक्षाहरू दिन। अब तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। ख नम्बरमा लोकसेवा आयोग इलाम कार्यालय, यहाँ हेर्नु इलाम कार्यालयबाट खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू। अब तपाईँहरू कुन कुन पदमा फर्म भर्न चाहनुहुन्छ यहाँ हेर्नु। सहायक कम्प्युटर अपरेटरको पनि खुलाएको छ, विभिन्न पदको लागि विज्ञापन खुलाएको छ। लोकसेवा आयोग खोटाङ कार्यालय, यहाँ हेर्नु खोटाङबाट खुलाएको छ। यहाँ रहेको छ सबै पदको लागि विज्ञापन खुलाएको, खुल्ला आदिवासी, खुल्ला महिला अपाङ, आप्र, खुल्ला आदिवासी, खुल्ला आदिवासी, आदिवासी। यहाँ तपाईँहरू हेर्नु। यहाँ घ नम्बरमा रहेको छ लोकसेवा आयोग जलेश्वर कार्यालय, यहाँ हेर्नु जलेश्वर कार्यालयको यहाँ रहेको छ माग, विभिन्न पदमा विज्ञापन खुलाएको छ। यहाँ रहेको छ अपरेटर रहेको छ, मेकानिकल, त्यसै गरी यहाँ अनमीको लागि पनि खुलाएको छ। नायब प्राविधिक सहायक कृषि रहेको छ, बागवानीको पनि खुलाएको छ, बागवानी। त्यसै गरी नायब प्राविधिक सहायक स्तर कृषि मत्स्यको पनि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु कुन पदमा फर्म भर्न चाहनुहुन्छ। लोकसेवा आयोग काठमाडौँ कार्यालय, यहाँ हेर्नु काठमाडौँ कार्यालयबाट खुलाएको छ। काठमाडौँ कार्यालयको पनि खुलाएको छ। अब कति पद रहेको छ, कुन पदमा तपाईँहरू फर्म भर्न चाहनुहुन्छ। यहाँ गणक आर्थिक योजना तथा तथ्याङ्कको लागि खुलाएको छ एकजनाको लागि। नायब जलविज्ञान सहायक इन्जिनियर सिभिल हाइड्रोलोजीको लागि खुलाएको छ, खुलामा दुईजनाको लागि। यहाँ हेर्नु तपाईँहरू कुनमा फर्म भर्छु तपाईँहरू। मेकानिक्सको रहेको पनि, मेकानिक्सको पनि रहेको छ। यहाँ हेर्नु तपाईँहरू। यहाँ अब 6 नम्बरमा लोकसेवा आयोग हेटौडा कार्यालय, यहाँ हेर्नु हेटौडा कार्यालयबाट पनि खुलाएको छ, भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। लोकसेवा आयोग पोखरा कार्यालयको यहाँ हेर्नु पोखरा कार्यालयको यहाँ रहेको छ। त्यसै गरी अर्को रहेको छ अब लोकसेवा आयोग बागलुङ कार्यालयको, यहाँ हेर्नु बागलुङ कार्यालयबाट खुलाएको छ, कतिजनाको लागि यहाँ हेर्नु तपाईँहरू। अब यहाँ लोकसेवा आयोग बुटबल कार्यालयको पनि यहाँ हेर्नु तपाईँहरू कुन कुन पदमा फर्म भर्न चाहनुहुन्छ। भारी सङ्ख्या विज्ञापन खुलाएको छ विभिन्न पदमा। लोकसेवा आयोग दाङ कार्यालयको, या अब यहाँ दाङ कार्यालयको यहाँ हेर्नु। त्यसै गरी लोकसेवा आयोग सुर्खेत कार्यालयको यहाँ हेर्नु, सुर्खेत कार्यालयबाट खुलाएको छ कतिजनाको लागि। त्यसै गरी लोकसेवा आयोग जुम्ला कार्यालयको यहाँ रहेको छ। लोकसेवा आयोग दिपायल कार्यालयको यहाँ रहेको छ। लोकसेवा आयोग महेन्द्र नगर कार्यालय। र अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ, तपाईँहरू यो पढ्नु। र यहाँ परीक्षाको किसिम रहेको छ, पाठ्यक्रममा तोकिए बमोजिम लिखित प्रयोगात्मक र परीक्षा अन्तर्वार्ता हुनेछ। पाठ्यक्रममा तोकिए बमोजिम लिखित प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुन्छ तपाईँहरूको।
परीक्षा केन्द्र रहेको छ। विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरूले तोकिए बमोजिम साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदहरूको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाममा तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। दरखास्त दस्तुर यहाँ रहेको छ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 500 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि 150 रुपैयाँ थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 16 गते र दोबर दस्तुर तिथि 2082 1 महिना 23 गतेसम्म। अब यहाँ उम्मेदवारको उमेरहरूको कुरा गर्दाखेरि यहाँ हेर्नु, अब फर्म भर्नको लागि उमेर कति चाहियो? 2082 1 महिना 16 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। स्वास्थ्य सेवातर्फका पदहरूको हकमा 2082 1 महिना 16 गतेसम्म 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको। निजामती सेवाका पदमा बाल बाल थायी निजामती कर्मचारीलाई उमेरको हद लाग्ने छैन। यदि तपाईँहरू थायी भएर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूको उमेरको हद लाग्ने छैन, त्यो यहाँ भनेको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। अब यहाँ दरखास्त कसरी बुझाउने तपाईँहरू यहाँ पढ्नु। यो दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा मिति 2082 1 महिना 24 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू रहेको छ यहाँ। उम्मेदवारले आफ्नो शैक्षिक योग्यता, तालिम अनुभव, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरिएको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा पछि प्रकाशन गरिनेछ। अब यहाँ रहेको छ पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह उपसमूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी निकाय रहेको छ। सेवा समूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित आयोग, मन्त्रालय, निकाय। लिखित परीक्षा कार्यक्रम अब यहाँ हेर्नु, अब लिखित परीक्षा कहिले हुन्छ, अब कुन कुन पदको लिखित परीक्षा कहिले हुन्छ यहाँ हेर्नु। एक नम्बरमा रहेको छ अपरेटर रहेको छ, अपरेटर इन्जिनियर मेकानिकल रहेको छ नि उ सको लागि मिति 2082 3 महिना 4 गते। त्यसै गरी गणक आर्थिक योजना तथा तथ्याङ्कको लागि 2082 3 महिना 5 गते परीक्षा तपाईँहरूको परीक्षा मिति रहेको छ यहाँ। समय प्रथम पत्र दिनको 1 बजे 45 मिनट र द्वितीय पत्र दिनको 2 बजेर 15 मिनटमा 2 घन्टा 15 मिनट दिनेछ तपाईँको टाइम। प्रथम पत्र हुन्छ 45 मिनटको र द्वितीय पत्र हुन्छ 2 घन्टा 15 मिनटको हुन्छ, त्यो यहाँ भनेको छ। तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ यहाँ भिडियोलाई पज गरेर हेर्नु र तपाईँहरूको परीक्षा कहिले पर्छ यहाँ हेर्नु। तपाईँहरू प्रथम पत्र हुन्छ 45 मिनटको र द्वितीय पत्र हुन्छ 2 घन्टा 15 मिनटको। तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ त्यो यहाँ भिडियोलाई पज गरेर हेर्नु। त्यसगरी यहाँ रहेको छ नोट, प्रथम र द्वितीय पत्रको परीक्षा पाठ्यक्रममा तोकिए बमोजिम एकै दिनमा सञ्चालन हुनेछ। प्रथम र द्वितीय पत्रको परीक्षा पाठ्यक्रममा तोकिए बमोजिम एकै दिनमा सञ्चालन हुनेछ। अब यहाँ रहेको छ आवश्यक न्यूनतम योग्यता। अब फर्म भर्नको लागि अब कति दरखास्त दिनको लागि कति आवश्यक शैक्षिक योग्यता कति हुनु पर्यो यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। गणक आर्थिक योजना तथा तथ्याङ्क पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट गणित वा तथ्याङ्कशास्त्र विषयसहित प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण वा ऐच्छिक गणित विषय सहित एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 3 महिनाको तालिम प्राप्त वा गणित विषय सहित एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 6 महिनाको अनुभव प्राप्त गरेको हुनुपर्छ, त्यो यहाँ भनेको छ। यदि तपाईँहरू +2 पास गर्नुभएको छ गणित विषय लिएर भने 3 महिनाको तालिम प्राप्त हुनुपर्छ तपाईँहरूलाई। यदि एसई ऐच्छिक गणित लिएर तपाईँहरू यदि पास गर्नुभएको छ भने 6 महिनाको अनुभव हुनुपर्छ, त्यो यहाँ भनेको छ। अब यहाँ हेर्नु तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ, शैक्षिक योग्यता कति छ चाहिन्छ। अब तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर।
यहाँ रहेको छ सहायक कम्प्युटर अपरेटरको रहेको छ। त्यसै गरी विभिन्न पदको लागि रहेको छ यहाँ। अब तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ र कति शैक्षिक योग्यता चाहिन्छ यो फर्म भर्नको लागि यो पदमा, तपाईँहरू आफू हेर्नु यहाँ भिडियोलाई पोज गरेर। र तल के के लेखेको छ, आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना रहेको छ यहाँ हेर्नु। जस्तै रहेको छ यहाँ खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना यहाँ हेर्नु तपाईँहरू खुल्लामा रहेको छ। यहाँ खुल्ला र समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ एकै मिति र समयमा हुनेछ त्यो यहाँ भनेको छ। उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन रहेको छ। अब यहाँ तपाईँहरू यहाँ तल पढ्नु, समावेशी समूहतर्फ रहेको छ यहाँ आदिवासी, मधेसी, दलित, अपाङ्गको हकमा रहेको छ पिछडिएको क्षेत्र। तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। द्रष्टव्यमा पनि के के उल्लेख भएको छ एकदमै राम्रोसँग पढ्नु। ट नम्बरमा रहेको छ यहाँ हेर्नु, पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ। तपाईँहरू गुगलमा गएर सर्च गर्नु यहाँ www.psc.gov.np, तपाईँहरूको पाठ्यक्रम त्यहाँ आइहाल्छ। अब यहाँ तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। अब कुन पदमा तपाईँहरू फर्म भर्न चाहनुहुन्छ त्यो एकदमै राम्रोसँग यहाँ भिडियोलाई पोज गरेर हेर्नु। म यहाँ आउँदैछु फेरि एकपल्ट। यहाँ तपाईँहरू यहाँ हेर्नु कुन पदमा कहाँबाट कुन कार्यालयबाट फर्म भर्न चाहनुहुन्छ, भिडियोलाई पोज गरेर हेर्नु एकदमै राम्रोसँग। अब तपाईँहरूको शैक्षिक योग्यता कति छ, कुन पदमा फर्म भर्न चाहनुहुन्छ त्यो अनुसार आफ्नो आफ्नो तपाईँहरू फर्म भर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु, त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।